तपाईँहरूले भन्नुभएको थियो कि अब उसमा हामी, अब मेरो अब कुनै टाइम हुँदैन, हाम्रो त अब चारजना ल। ल, अब भोलि अब कुन टाइममा अब हामी हिँड्नुपर्छ, ल, तपाईँहरूलाई उसको लागि चाहिँ अब ढिलो हुन्छ। अन्त त्यो भनेर चाहिँ आज नै हामी आइपुग्छौँ भनेर चाहिँ अघि तपाईँलाई भनेको।
बहिनी, उसले रिसिभ गरेर आऊ। केसियर उयो हो कि, उसले रिसिभ गर्दैछ।
फोटो खिच्छु, फोटो खिच्छु।
एक साथ, एक साथ, एक साथ। भाइ।
भाइ, काट्न नानी, काट्न। भाइ, काट्न छिटो।
उहाँहरूले चाहिँ आज हाम्रो बिमारीको उपस्थितिमा है, तपाईँहरूले दिनुभएको जुन आर्थिक सेवा चाहिँ हामीले प्राप्त गर्न सक्यौँ र यसको निम्ति हामी यो कल्पना सुब्बा जुन सहयोगी समूहलाई परिसञ्चालन गरिराख्नु भएको बालबालिका समूहको हाम्रो सम्पूर्ण सदस्यहरू अनि उहाँ बिमारीकै तर्फबाट पनि तपाईँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ है। र हामी सबैजना लागि परेको छौँ, बचाउनु सम्भव हो, एकदमै छ। अब उहाँलाई सजिलैसँगले हामीले भोलि अपरेसनको लागि लाँदैछौँ र यो अन्तिम घडीमा यहाँहरूले यो सहयोग पुर्याइदिनु भयो, त्यसको निम्ति हामी सबै सबै यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद।
जो अब हामी चाहिँ अब जो हेल्थ डिपार्टमेन्टमा अरूलाई त हामीले सघाइरहेको नै थियौँ होइन, अब मद्दत त गरिरहेको छौँ, तर पनि अब तपाईँहरूको हिजो भिडियोमा च्यानलमा मैले हेर्दाखेरि चाहिँ मलाई मनमा अलिकति नमिठो लागेर मैले पनि अब मेरो थ्रुबाट केही उहाँलाई पुऱ्याउन सकियो भने चाहिँ राम्रो हुन्छ जस्तो लागेर मैले बहिनीको भिडियो देख्नु बित्तिकै मैले जाफर दाजुलाई खुद भनेको थिएँ कि म पनि 10,000 जस्तो चाहिँ म सघाइदिन्छु। मेन कुरो चाहिँ अब बिमारीलाई पहिला बचाउँ हामीले, होइन? त्यसरी अब एक दोस्रोमा यसरी हामीले मद्दत गर्दै गयो भने भोलिको दिनमा सबै हामी एउटा फ्यामिली भएर बस्छौँ भनेर एउटा सानो ऊ मात्रै गरेको मैले, ल।
हाम्रो अमिर गुरुङ र उहाँ सर
सुपरिन्टेन्डेन्ट सर र
दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको सुपरिन्टेन्डेन्ट सर पनि आउनुभएको छ है।
मस्ट सर।
उहाँ सबै सर किरण लामा सर है।
किरण लामा सर। र हाम्रो मेरै साथी योगेन राई।
योगेन राई सर पनि आउनुभएको छ। र हामीले जुन हाम्रो यहाँ केसियर र हाम्रो बालबालिका समूह जसले यो परिसञ्चालन गरिरहेको छ, उहाँहरूले चाहिँ आज हाम्रो बिमारीको उपस्थितिमा है, तपाईँहरूले दिनुभएको जुन आर्थिक सेवा चाहिँ हामीले प्राप्त गर्न सक्यौँ र यसको निम्ति हामी यो कल्पना सुब्बा जुन सहयोगी समूहलाई परिसञ्चालन गरिराख्नु भएको बालबालिका समूहको हाम्रो सम्पूर्ण सदस्यहरू अनि उहाँ बिमारीकै तर्फबाट पनि तपाईँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ है। र हामी सबैजना लागि परेको छौँ, बचाउनु सम्भव हो, एकदमै छ। अब उहाँलाई सजिलैसँगले हामीले भोलि अपरेसनको लागि लाँदैछौँ र यो अन्तिम घडीमा यहाँहरूले यो सहयोग पुर्याइदिनु भयो, त्यसको निम्ति हामी सबै सबै यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। धन्यवाद।